वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि आएका ससाना पराकम्पन तथा त्यसपछि वैशाख 29 गते सिन्धुपाल्चोक र दोलखाको सिमानालाई केन्द्रबिन्दु बनाई गएको 6.8 रेक्टर स्केलको भूकम्पले गोरखाको उत्तरी भाग भच्चेकका बासिन्दालाई थप त्रसित र आतंकित बनाइदिएको छ। 12 गते आएको विनाशकारी भूकम्पले क्षति पुर्याई चर्किएका र केही बाँकी रहेका भौतिक संरचनाहरू 29 गतेको भूकम्पले भत्कन पुगेका छन्। भच्चेका सडक सञ्जाल विस्तार भए पनि कच्ची र विकट क्षेत्रमा बस्ती भएकाले त्यस क्षेत्रमा नियमित यातायातका साधन सञ्चालन हुन नसक्दा भूकम्प पीडितहरूले अपेक्षित राहत समेत पाएका छैनन्।
उद्धारको त खासै अब त्यति देखिया छैन, टिमहरू देखिया छैन, सरकारको राहत पनि त्यति देखिया छैन, आएको छैन, अलिअलि कम कम मात्रामा आएको छ, नपुगाइरहेछ। अनि सङ्घ संस्थाबाट नै अब त्यही प्राथमिक चरणका पालहरू, अब त्यही चिउरा दालमोटहरू बाहेक अरू केही पनि आएको छैन।
गोरखाको छोप्रा गाविसको चित्रे पोखरी, माथिल्लो पाम, चिप्लेटी, श्रीनाथकोटको आरुबोट, केराबारी, जौबारी, भिरसिङ, डाँडागाउँ, कोचे, जौबारी, धारापानी, भच्चेक लगायतका गाविसमा सरकारी, गैर सरकारी सङ्घ संस्था र व्यक्तिबाट जुटाइएका राहत सामग्री यातायातका साधन गाउँसम्म नपुग्दा पीडितहरूलाई पाउनै मुस्किल हुने गरेको छ। बल्ल तल्ल कतिपय सङ्घ संस्थाले राहत सामग्री पुर्याए पनि प्रभावकारी हुन सकेको छैन। ओत लाग्ने घर नै नभएपछि पाएका सामग्री समेत कसरी जोगाउने भन्ने चिन्ता उनीहरूलाई छ। अबको 1-1.5 महिनापछि सुरु हुने वर्षायाममा कसरी बच्ने भन्ने चिन्ताबारे सोचिदिन सरकारी निकाय तथा सङ्घ संस्थालाई उनीहरूको एउटै आग्रह छ।
बस्ने ठाउँ छैन, एउटा तिरपलले पुग्दैन बाबु हामीलाई।
उतै घर यही हजुर घर।
उयो कता सुत्ने, क्या खाने।
आक्कल झुक्कल सरकारी स्तरबाट उपलब्ध हुने खाद्यान्न राहत समेत गुणस्तरीय र प्रभावकारी नभएको पीडितहरूको गुनासो छ। राहत सामग्री लिएर पुग्ने केही सहयोगी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई उनीहरूको एउटै गुनासो हुने गर्छ, हामीलाई खाद्यान्न भन्दा पनि ओत लाग्ने छाप्रोको आवश्यक छ। वैशाख 12 मा गएको भूकम्पमा परी मुचुक गाविसमा 22 जना मानिसको मृत्यु भएको थियो भने 936 घर पूर्ण रूपमा क्षति भएका छन्। त्यही भूकम्पमा छिमेकी सिमजुङ गाविसमा 34 जनाको मृत्यु भएको छ भने 857 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। यस्तै भूकम्पले घ्याप्चुक गाविसमा 15 जनाको मृत्यु हुनुका साथै 448 घर क्षतिग्रस्त बनेका छन्। हम्सपुर गाविसमा 8 जनाको मृत्यु र 924 घर पूर्ण रूपमा क्षति भएको तथा खरिबोट गाविसमा 6 जनाको मृत्यु र 551 घर तथा भौतिक संरचनामा क्षति भएको भच्चेक प्रहरी चौकीको तथ्याङ्कमा उल्लेख छ। गोर्खा क्षेत्रका भूकम्प पीडितहरूलाई लालीगुराँस एसोसिएसन हङकङ र Hong Kong Nepalese Rescue and Volunteer टिमले संयुक्त रूपमा केही राहत सामग्री वितरण गरेका छन्। देशभरका भूकम्प पीडितलाई राहत पुर्याउने उद्देश्य अनुरूप गोर्खाको छोप्रा गाविसको चित्रे पोखरीमा राहत सामग्रीसहित पुगेर लालीगुराँस एसोसिएसनका अध्यक्ष विशाल गुरुङ लगायत 20 जनाको टोलीले जस्तापाता खरिद गर्न 1 लाख रुपियाँ नगद प्रदान गरेको छ। त्यस्तै लालीगुराँस एसोसिएसनले नै छोप्राक गाविसदेखि भच्चेकसम्मका भूकम्प पीडितहरूलाई त्रिपाल, ब्ल्याङ्केट, रेनकोट, स्लिपिङ ब्याग लगायतका राहत सामग्री हस्तान्तरण गरेको छ भने श्रीनाथकोट गाविसको आरुबोटका भूकम्प पीडितलाई जस्तापाता खरिदका लागि 50,000 रुपियाँ राहत रकम प्रदान गरेको छ। सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट नारायण खड्काको रिपोर्ट।